तर हिँडडुलमा समेत असमर्थ जीवन घलान वर्षौंदेखि आफ्ना भाइसँग तालमेल बसाएर संगीत सेवामा तल्लीन छन्। हेरौं भाइको सेवा गर्ने कला र जीवनको गलाले जजहरू समक्ष कस्तो काम गर्नेछ।
नमस्ते जीवन, सन्चै
नमस्ते।
हेलो.
हुनुहुन्छ?
हजुर सन्चै छ।
अनि जीवन कति भयो गाउन थालेको?
5-6 वर्ष बढी नै भयो होला।
Oh wow.
तिम्रो के एक्सिडेन्ट भएको हो?
होइन, यो मेरो बच्चैदेखि यो रोगको नाम चाहिँ मस्कुलर डिस्ट्रोफी डिसअर्डर हो।
ए,
मसल्स विक हुने?
मसल्स विक हुँदै जाने।
ओके।
तिम्रो पढाइ कस्तो के गरेर छौ?
पढाइ मैले अहिले 12मा अहिले रोकिरहेको छु।
12मा?
हजुर, रोकेको भन्नाले ब्याक लागेको।
रोकेको? ए
ब्याक लागेको हो
ओके।
हजुर।
र?
प्याक लागेको, तर मैले 12मा रोकिरहेको छु टाइपको नि होइन।
म्युजिकतिर ध्यान थियो होला? ठिक छ। ओके।
ल सुनौ न।
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
जीवन मलाई राम्रो लाग्यो।
Thank you.
कति ठाउँमा तलमाथि होला नोटहरू, तर जुन त्यो फिलले ठ्याक्क म कनेक्ट भइरहेको हुन्छु कि त्यो कनेक्सन चाहिँ मलाई फिल भयो,
अब नुदालाई स्वर मन पऱ्यो, इन्द्रलाई फिल मन पऱ्यो अरे, मलाई त मान्छे मन पऱ्यो।
फिल मन पर्यो।
अनि त्यो भाइ चाहिँ नि को हो?
मेरो भाइ हो।
तिमीले आफ्नो दाइलाई जसरी तिमीले यस्तो होइन बोकेर यहाँसम्म ल्यायो होइन, त्यो जति ठुलो धर्म केही छैन होला। यो अवार्ड चाहिँ म गोल्डन कार्ड दिन्छु है, तर तिमीले तिम्रो दाइलाई फेरि बोकेर यहीँ ल्याउला। म त्यहाँ आउन नसक्ने होइन, तर म सबैलाई चाहिँ नि तिमी जस्तो भाइ चाहिँ नि म यो टेलिभिजनबाट म देखाउन चाहन्छु ल बाबु है त, है जीवन।
Thank you. Thank you.